अब के भन्नु, बोली साध्य छैन, भनी साध्य छैन। हिजो राम्रोसँग गतिलरी सुत्न नि पाइएन, बल्ल सुतेर उठेर एउटा भिडियो बनाऊँ कि भनेर तपाईँहरू सामु यो मनका व्यथाहरू पोख्न आइरहेको छु। आशा छ मेरो कथा व्यथाहरू सुनिदिनुहुन्छ होला। भिडियो चाहिँ पुरा हेर्नुहोस् है। हिजो राति के सुत्न लागेको थिएँ, मेरो मोबाइलमा गुटुङ टुङ म्यासेजहरू आउन थाले, फोनका घन्टीहरू बर्सिन थाले। मलाई कहिले फोन नगर्ने, मैले कहिले नै नदेखेको मान्छेहरूको म्यासेज आउन थाल्यो। हुँदा हुँदा 12 वर्ष पहिला गोरु बेचेको साइनो लागेको एउटा काकाले सुद्धा मलाई फोन गरे। होइन, किन यसरी मलाई फोन आयो, किन यस्तो भयो, म सपनामा त छैन भनेर म यसो चिम्टेँ। म त विपनामा रहेछु, म सपनामा होइन। खास कुरो के हो, मलाई एकदम बुझ्नलाई आतुर भयो र मेरो लङ्गोटी यार साथीले फोन गर्यो, ल बधाई छ केटा तँलाई, त ठुलो मान्छे भइछस्, खबर छैन हामीलाई, यस्तो हुँदा पनि तैँले हामीलाई भएन ढाँटिस्, त यस्तो रहेछस्, तेरो अहिले बजारमा नाम छापछापी छ, अब त तैँले हामीलाई बिर्सिने होलास् नि भन्छन्। होइन, मैले त्यस्तो के काम गरेँ, दुई चारवटा भिडियो बनाएको थिएँ, कतै म भाइरल त भइनँ भन्ने भयो मलाई। फेरि मलाई एक मनले डर पनि भयो, कतै मैले बनाएको भिडियो गलत त भएन भन्ने मनमा आशंका लाग्यो। आजभोलि त्यो मोबाइलमा अर्को अर्को हेर्ने नहुने फिल्म पनि हालिदिन्छ नि त, मोबाइल ह्याङ भएर कतै मेरो पनि ह्याङ भयो कि भन्ने मनमा लाग्यो नि त। होइन सर, हेरेँ केही देखिनँ, कहाँ हुनु, मोबाइल खोलेर हेरेको त आइफोन बनाउने सन्तोष कता भनेर थग लागेले सुत्त राखिदिएछ। आइफोन त सन्तोषले बनाएको हो भनेर दुर्गा पसे काकाले सुत्त भन्न भ्याएछन्।
मलाई थाहा छ यो आइफोन बनाउने मान्छे भनेको सन्तोष भन्ने मान्छे, सन्तोष के थरी आइफोन बनाउने मान्छे।
त्यही भएर मेरो मोबाइलमा घन्टी बजाएछ। हिजो मलाई समस्या पर्दा, अप्ठ्यारो पर्दाखेरि बाबा एकचोटि फोन नगर्ने, सन्चो बिसन्चो के छ नसोध्ने, मेरो गोरु बेचेको साइनोको मान्छेले सुद्धा मलाई फोन गरे। हेर त, जब मान्छेको प्रगति हुन्छ, जब मान्छेले केही गर्नु खोज्छ, मान्छेले ओहो हुँदा हुँदा मेरो बाबुलाई सुद्धा काम लगाइदिए है, ओहो न मलाई नबिर्सिने बाबु भन्न सुद्धा भ्याए। कुरो त्यहाँ रहेछ होइन। मेरै आँखाले त्यो दिन मोबाइल किन हेर्न भ्याएन, ध्यान कहाँ गएछ मेरो? मार्केटभरि सन्तोष सन्तोष, यता हेर सन्तोष, उता हेर सन्तोष, माथि सन्तोष, तल सन्तोष, आइफोन बनाउने सन्तोष। साला म मोमो चाउमिन बनाउनेले कहाँ आइफोन बनाउँथे र? होइन, मान्छेले राम्रोसँग बुझ्नु पर्यो नि। आइफोन बनाउनु त पाल्पाको सन्तोष रहेछ, म त गुल्मीको हो के, म गुल्मीको हो। अहिले चितवनमा मोमो चाउमिन बनाउँछु, खान मन लाग्छ पनि यसो आओ चितवन, उधारो चाहिँ होइन, पैसा दिएर। कुरै बुझ्दैनन्। पहिला कुरा प्रष्ट बुझ के हो कुरो, अनि बल्ल यहाँ फोन गर्ने यताउता गर्ने गर। यहाँ पाल्पाको भनिरहेको छ मलाई गुल्मीको मान्छेलाई। ओहो हेर त, मान्छे चिन्यो जान्यो यस्ता हुँदैछन् मान्छे। जब मान्छेले प्रगति गर्न खोज्छ, जब मान्छे ठाउँमा पुग्छ, अनि नचिनेका नजानेका उहाँ 12 वर्ष पहिलाका गोरु बेचेको साइनाले शुद्ध फोन गर्दैछन्। ओहो किन यस्ता हुन् मान्छे स्वार्थी। थग लाइफले सुद्धा हालिदियो बाबा सन्तोष कता हो भनेर फोन गरेर यता हो पिपल चोकमा भन्नुपर्ने रहेछ। नम्बरै नभएर मात्रै हो। हुन पनि यसो दुःख दिने हो, रातभरि गतिले सुतेको छैन म। यस्तो गर्ने होइन नि। मान्छेको के हुन्छ कसो हुन्छ काम हुन्छ हेर त बाबा, मिडियाहरू त्यस्तै गुरु के गर्दै हुनुहुन्छ तपाईँ? तपाईँलाई भेट्न थियो, मलाई टाइम बाबा, म त ठुलो मान्छे भएछु भने मनले त म आहा, अब म मिडियामा छाएँ, मेरो भिडियो भाइरल भयो, मेरो पनि इन्टरभ्यू लिने मान्छे आए, अब मलाई देश विदेशबाट पाउँछ, ओहो इन्टरभ्यू हुन्छ, म भाइरल हुन्छु। सपना देखेको छु त मैले त सपना, तर त्यो सपना सबै चकनाचुर भयो। खास कुरो भनेको यो आइफोन काण्ड रहेछ। गतिलरी यहाँ मान्छेले भिडियो बनाउन नजान्ने मान्छे म आइफोन कहाँ बनाउँथेँ? उडायो सपना सबै हुरीले। हुन्छ नि यार, मान्छेलाई के सोचेको थिएँ मैले, भिडियो भाइरल भयो होला, मान्छेले मलाई मार्केटमा चिने, मान्छेले मलाई खोजे, मान्छेले मलाई बाबा यस्तो लागिरहेको थियो, कुरो मार्केटमा यस्तो अर्कै रहेछ। ल केटा जे भए पनि अब भिडियो चाहिँ हेरौँ। आज आइफोन बनाउने सन्तोष मार्केटमा छाइरहेको छ, भोलि यो टिकटक युट्युबमा भिडियो बनाउने यो हँसाउने सन्तोष मार्केटमा छाउन सक्छ। त्यतिखेर तिमीहरूले भिडियो हेऱ्यो कि हेरेनौ, कमेन्ट गर्यो कि गरेनौ, त्यो हेरेर मैले तिमीहरूको फोन उठाउने हो। ठुलो भयो, ओहो बाल्दैन गनेन, कहाँ गन्छ भन्यो भने तिमीहरूलाई मैले जानेको छु। मान्छेको दुःखमा पनि साथ दिनुपर्छ, सुखमा मात्र होइन। ल फटक चाहिँ मेरो सबै भिडियो हेर्ने, लाइक गर्ने, कमेन्ट गर्ने, अनि बल्ल आउने। फोन राख।